नमस्कार। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्य भू कर्ता हेतु क्रिया यस्मात् तस्मै केशात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्द श्यामरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरवे नमः। समादरणीय श्रोतृवृन्द, अध्यात्म चिन्तक, अध्यात्म जिज्ञासु खास गरी जो हुनुहुन्छ, जसले यो भिडियोलाई हेरिरहनु भएको छ, जसले यो भिडियो हेर्न चाहनुहुन्छ, उहाँहरूप्रति हार्दिक हार्दिक नमन गर्दै योग वासिष्ठमा के छ यस शीर्षक अन्तर्गत, यस विषय अन्तर्गत मैले यहाँहरूलाई केही भिडियोहरू बनाउँदै प्रस्तुत गर्दै आएको छु र यहाँहरूलाई त्यो कस्तो लाग्यो, कस्तो लाग्दैछ, राम्रो लाग्दैछ भने कमसेकम सेयर गरिदिनुहोस्, लाइक सब्सक्राइब गरिदिनुहोस्, जसले मलाई प्रेरणा हुनेछ र थप भिडियोहरू बनाउनको लागि र योग वासिष्ठ अझ गहिरेर जानको लागि र यसभित्र भएका थप कुराहरू, नयाँ नयाँ कुराहरू यहाँहरू समक्ष ल्याउनको लागि मलाई प्रेरणा हुनेछ। त्यसैले यहाँहरूले कमसेकम त्यसलाई मन पराइदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ र कमेन्ट अर्थात् एउटा मलाई मार्गदर्शन हुन सक्ने किसिमको कमेन्ट गरिदिनु हुनेछ। के गर्दा यसलाई अझ बढी सार्थक बनाउन सकिनेछ र के गर्दा यो भिडियो जनसाधारणले बुझ्न सक्ने हुनेछ, त्यो गर्नको लागि म तयार रहनेछु र मेरो प्रयास पनि त्यस्तै रहनेछ। र मैले यसभन्दा अगाडि दोस्रो तेस्रो सर्गसम्मका कुराहरू यहाँहरू समक्ष राखिसकेको छु र अब म तपाईँहरूलाई चौथो सर्गभित्र के छ त यस विषयमा राम र वशिष्ठ बीचको जुन संवाद छ त्यो संवादको विषयमा म बताउन चाहन्छु। यसमा खास गरी के बताइएको छ त भने अदेह, सदेह र जीवनमुक्त कस्तो हो। अदेहको अर्थ हुन्छ देह नभएको, अर्थात् त्यसलाई विदेह पनि भनिन्छ, र सदेहको अर्थ देहसहित भएको र जीवनमुक्त। यो विषयमा यहाँ उल्लेख गर्नुभएको छ, चर्चा गर्नुभएको छ। वास्तविक रूपमा सदेह, अदेह, जीवनमुक्तको अवस्था तात्विक दृष्टिले एउटै हो, किनभने आत्मा पृथक गरिसकेपछि यहाँ देह र अदेहको प्रसङ्गै आउँदैन। आत्मा नजानेको अवस्थामा मात्रै हामी अदेहको अवस्था बुझ्दैनौँ, जीवनमुक्तको अवस्था पनि बुझ्दैनौँ। केवल सदेह यो अनात्मा शरीर जुन छ त्यो शरीर मात्रको अहङ्कार हामी गर्छौँ, वास्तवमा हामी अनात्मवादी बन्छौँ, आत्मवादी बन्न सक्दैनौँ। त्यसैले सबभन्दा पहिलो कुरा बुझ्नु आवश्यक छ। अब त्यही विषयमा यहाँ चाहिँ वशिष्ठले रामलाई बताउनु भएको छ। वशिष्ठ उवाच सौम्याम्बुत्ते तरङ्गत्वे सलिलस्याम्बुता यथा समयभाब्दौ तथा देयं सदेह मुनि मुक्तता। सौम्याम्बुत्ते तरङ्गोते सलिलस्याम्बुता तथा, यसको अर्थ के हुन्छ भने शान्त समुद्र, शान्त पानी र तरङ्गमा एउटै सत्य चाहिँ के होला? तरङ्ग भनेको छाल, पानीको तरङ्ग र सौम्य जल प्रवाह, भनौँ न शान्त सरोवर र तरङ्गमा एउटै सत्य के छ त भने पानी हो। तरङ्गमा पनि पानी छ, सौम्य शान्त सरोवरमा पनि पानी नै छ। महासागरमा हेर्नुभयो भने पनि महासागर, त्यसमा उत्पन्न भएका छालहरू, विशाल विशाल छालहरू, महापर्वत समानका छालहरू जतिसुकै उठे पनि ती छालहरू बिस्तारै बिस्तारै शान्त हुन्छ। तर एउटै कुरा चाहिँ के सत्य हो भने दुईटैमा जल छ, पानी चाहिँ सत्य हो। छालमा र समुद्रमा भएको पानी चाहिँ सत्य हो। त्यस्तै किसिमले शरीरमा सबै भावदौ तथा देह सदेह मुनि मुक्तता, अदेह सदेह र मुक्तता अर्थात् जीवन मुक्ततामा एउटै सत्य चाहिँ के हो भने आत्मा चाहिँ समान रूपले रहन्छ। अदेहमा पनि रहन्छ। सदेह भनेको छाल उम्र्यो होइन, र जीवनमुक्त भनेको कस्तो भने देहको भान नभएको अवस्था, देह छ तर देहको भानै नभएको अवस्थालाई जीवनमुक्तको अवस्था भनेर भनिन्छ। त्यो अवस्थामा पनि एउटा सत्य आत्म रहन्छ, अर्थात् शक्ति रूपमा आत्मा तत्त्व रहन्छ। त्यो चाहिँ सत्य हो। त्यो सत्यको विषयमा बुझ्नु जरुरी छ। सस्पन्दो अथवा स्पन्दो वायुरेव यथा नील नमनाकपि भेदोस्ति सदेह देह मुक्तयो। अर्को श्लोकमा भन्नुभएको छ, अलिकति पनि सदेह र देह मुक्तमा अलिकति पनि भेद छैन। जस्तो हावा चाहे सरसर गरोस् चाहे सरसर नगरोस्, तर हावा विहीन चाहिँ हुँदैन नि त। त्यस्तै हो। यहाँ भन्नुहुन्छ अज्ञान नै आत्माको आवरण हो। अज्ञानकै कारणले गर्दाखेरि बन्धन पनि हामीलाई थाहा हुँदैन र मोक्ष कसरी गर्ने हो त्यो पनि अज्ञान बिना, अज्ञानकै कारणले गर्दा हामी थाहा पाउन सक्दैनौँ। त्यस कारणले परिस्पन्द फल प्राप्त हो पौरुषादेव नान्यत, मोक्षको फल प्राप्त गर्न चाहने हो भने पुरुषार्थ गर्नु जरुरी छ भनेर यहाँ वशिष्ठले रामलाई भन्दै हुनुहुन्छ। पौरुषं स्पन्द फलवत् दृष्टं प्रत्यक्षतो नयत कल्पितं मोहितैर्मन्दैर् दैवं किञ्चित न विद्यते। स्पन्द फल अर्थात् मोक्षको फल प्राप्तिको लागि पौरुष प्रयत्न गर्नु आवश्यक छ। पौरुष प्रयत्न बिना मोक्षको फल प्राप्ति सम्भवै छैन। कल्पित मोहितैर मन्दैर दैवं किञ्चित न विद्यते। मोहितै मन्दै मन्द बुद्धिवालाहरूले भाग्यको कल्पना गरेका छन्, तर भाग्य केही सत्य नै होइन। या भाग्य र पुरुषार्थको बीचको व्याख्या वशिष्ठ गुरुले यहाँ गर्दै हुनुहुन्छ। किनभने पुरुषार्थ बिना आत्मतत्त्वको अनुभूति सम्भवै छैन, पुरुषार्थ बिना मोक्ष प्राप्ति सम्भवै छैन। दैव अर्थात् भाग्यमा छ भने जताड पनि हुन्छ भनेर हामी भन्छौँ, हामी नेपाली पनि भन्छौँ, भाग्यमा भए डोकामा दुध दुहे पनि अडिन्छ भनेर। त्यो भनाइ मात्रै हो। भाग्यमा हुँदैमा डोकामा दुध दिएर कहीँ कतै अडिएको छैन। त्यस कारणले यहाँ भन्नुहुन्छ त्यो त मूर्खहरूले भन्ने कुरा मात्रै हो। मोहितैर मन्दै, मोहित भएका मन्द मूर्खहरूले मात्रै दैवको भर पर्ने हुन्, नत्र पुरुषार्थै गर्नुपर्ने हुन्छ। पौरुषेण प्रयत्नेन त्रैलोक्येश्वर्य सुन्दरम काश्चित प्राणी विशेषो हि सक्रताम समुपासत। पौरुष प्रयत्न गर्ने व्यक्ति हरेक पदमा पुग्न सक्छ, किनभने जो पुरुषार्थी छ त्यसैले इन्द्रको पद प्राप्ति गरेको हो, अरूले गरेको होइन। इन्द्रको पद प्राप्ति गर्न त्यति सजिलो छैन, बिना पुरुषार्थ कसैले प्राप्त गर्न सक्दैन। त पुराणहरूले के लेख्छ त भने जसले 100वटा अश्वमेध यज्ञ गर्न सक्छ त्यसले मात्रै स्वर्गको राजा बन्न सक्छ भनेर पुराणले लेखेको कुराको साङ्केतिक अर्थ यसमा छ। 100 अश्वमेध यज्ञ गर्नु भनेको पुरुषार्थकै कार्य हो। त्यो प्रयास बिना शक्रताम अर्थात् इन्द्र बन्न कोही सकेकै हुँदैन। शक्रताम समुपासत पौरुषेण प्रयत्नेन हि ब्रह्मताम विष्णुताम वा पुरुषोत्तमताम चन्द्रार्धचूडताम गत भनेर यहाँ लेख्नु भएको छ। पौरुष प्रयत्नै गरेर विष्णु भएका हुन्, पौरुष प्रयत्न गरेर ब्रह्मा भएका हुन्, पौरुष प्रयत्न गरेर रुद्र भएका हुन्। त्यसकारण यी सबै पुरुषार्थबाट मात्रै भएका हुन्। बिना पुरुषार्थ कोही विष्णु हुन सकेका होइनन्, कोही इन्द्र हुन सकेका होइनन्, कोही रुद्र हुन सक्दैनन्। त्यसकारणले पौरुष प्रयत्न गर्नु आवश्यक छ राम भनेर रामलाई यहाँ पुरुषार्थको लागि सङ्केत गर्नुभएको छ। प्राक्तनम चैकम चेति द्विविधम विद्धि पौरुषम प्राक्तनाद्यतने नासु पुरुषार्थे न जीयते। प्राक्तन र अद्यतन दुई प्रकारको पुरुषार्थ हुन्छ भन्नुभयो। यहाँ प्राक्तन पुरुषार्थलाई पनि स्वीकार चाहिँ गर्नुभयो। प्राक्तन भनेको यसभन्दा अगाडिको जन्ममा गरिएका पुरुषार्थ हो, हैन? त्यो पुरुषार्थ अर्थात् भएन, गर्न सकेन, पूर्वजन्मको फलको कारणले गर्दा यो जन्म भएको हो। यो जन्ममा व्यक्तिले सुख र दुःखको अनुभूति पूर्वजन्मकै कारणबाट भएको, यी सब कुराहरू भएका हुन्छन्। तर यथार्थमा ती सब कुराहरू सत्य हुँदैनन्। यदि पूर्वजन्ममा गलत गरेकै रहेछ भने पनि यो जन्ममा पुरुषार्थ गर्ने व्यक्तिले त्यसलाई जित्न सक्छ, त्यसलाई हटाउन सक्छ। तर व्यक्ति जितबाजी पुरुषार्थेन जीयते प्राक्तनम अद्यतने नासु पुरुषार्थेन अद्यतनेन पुरुषार्थेन जीयते। अहिलेको गरेको पुरुषार्थले प्राक्तन पुरुषार्थ अर्थात् पूर्वजन्मको पुरुषार्थ, यसभन्दा अगाडिको दुष्कर्महरू गरिएका रहेछन् भने अहिले सुकर्म गर्दै गयो भने वास्तवमा त्यो दुष्कर्महरू बिस्तारै बिस्तारै दुष्कर्मको फल कम हुँदै जान्छ भनेर यसरी वशिष्ठले रामलाई पुरुषार्थ गर्न सङ्केत गर्नुभएको छ। अर्थात् जुन कुरा तेस्रो सर्गमा वशिष्ठले रामलाई के भन्नु त भयो त भने यो संसार सब काल्पनिक हो राम, तिमी पनि काल्पनिक हौ, म पनि काल्पनिक हो। तिमीले म जन्मिएको छु भन्ने कल्पना गरिएका छौ, तिमी जन्मिरहेका छौ, म देहधारी हुँ भन्ने कल्पना गरेका छौ, देहधारी छौ तिमी, म वशिष्ठको पुत्र अयोध्याको राजकुमार हुँ भन्ने तिम्रो मान्यता छ, कल्पनामा त्यो गरेका छौ, त्यस कारणले तिमी राम भएका छौ। यदि त्यो भएन भने तिमी त्यो हुने छैनौ भनेर जुन कुरा बताउनु भएको थियो। अब त्यो कुरा बुझ्नको लागि यो चौथो सर्गमा आएर के बताइदिनु त भने पुरुषार्थ गर्नु जरुरी छ, एकदम साधना गर्नु जरुरी छ, सत्य हो कि होइन स्वयं अनुभूति गर्नु जरुरी छ। अर्काले भनिदिएको भरमा कसैले पनि ज्ञान प्राप्त गर्न सक्दैनन्। अर्काले जे भन्छन् त्यसको पछि लाग्नु हुँदैन, शास्त्रको पछि र गुरुको पछि लाग्नुपर्छ। यसरी बुझ्दै बुझ्दै गयो भने मात्रै तिमीले आफूले चाहे अनुसारको फल प्राप्त गर्न सक्छौ। अर्थात् कोही पनि साधक इन्द्र बन्न सक्छ, कोही पनि साधक विष्णु बन्न सक्छ, अर्थात् रुद्र बन्न सक्छन्, ब्रह्मा बन्न सक्छन् भनेपछि यहाँ यति ठुलो कुराहरू गर्नुभएको छ वशिष्ठले कि रामलाई पुरुषार्थ बिना केही हुँदै हुँदैन, पुरुषार्थ गरे के हुँदैन, जे पनि हुन्छ सब यी पुरुषार्थी हुन्, यी स्वत वरदान प्राप्तबाट भएका होइनन्, विष्णु पनि वरदान प्राप्तबाट भएका होइनन् र ब्रह्माजी पनि होइनन्, सबै पुरुषार्थी हुन्। त्यस कारणले पुरुषार्थ बिना केही कुराको सम्भव छैन राम। त्यस कारणले प्राक्तन कर्म, प्राक्तन दैवको कुरामा विश्वास नगर, पुरुषार्थ गर। पुरुषार्थ गर्यौ भने तिमीले अवश्य पनि सत्य र असत्यको कुरा थाहा पाउनेछौ भन्दै यो चौथो सर्ग समाप्त गरिएको छ। अब आउनुहोस् पाँचौँ सर्गमा के छ, यस विषयमा पनि म यहाँलाई छोटकरीमा प्रकाश पार्ने प्रयास गर्दैछु। पुरुषार्थ र यसको प्रकारको बारेमा वशिष्ठ रामको बीचको संवाद यसमा छ। पुरुषार्थ कति प्रकारका हुन्छन्, पुरुषार्थ भनेको के हो, यो विषयमा यसमा चर्चा गरिएको छ। मनसा वाञ्छते यच्च यथा शास्त्रं न कर्मणा साध्यते मत्तलीलासो मोहनी नार्थ साधने यथा संयतते येन यथा तेनानुभूयते स्वकर्मै वेति चास्ते स्या व्यतिरिक्ता न दैव दृक्। उत्शास्त्रं शास्त्रितं चेदि द्विविधं पौरुषं श्रुतं तत्रोच्छास्त्रमनर्थाय परमार्थाय शास्त्रितम्। अब यसको भनाइ चाहिँ के हो भने यथाशास्त्रं न कर्मणा, मनले जे कुरा चाहन्छ त्यो कुरा गर्नको लागि हामी शास्त्रको अनुसरण गर्छौँ र शास्त्रले भने अनुसारको साधना गर्न चाहन्छ। त्योभन्दा बाहेक अरू पुरुषार्थ हुन सक्दैन। यथा समिति येन तथा तेन नुभयते स्वकर्मैवेति चास्ति स्या व्यतिरिक्ता न दैवदृक्। आफ्नो कर्म आफूले कर्म गर्नुपर्छ। कर्म बिना आफ्नो प्रयास गर्नुपर्छ, आफ्नो आफैले पुरुषार्थ गर्नुपर्छ। अतिरिक्ता न दैवदृक्, भाग्यको दैवदृक्, दैवको अर्थ हुन्छ भाग्य, भाग्यमा छ भन्दैमा चुप लाएर बसेर कसैको अगाडि पनि खानेकुरा प्राप्ति हुँदैन। उसले प्रयास गर्नै पर्छ। उत्शास्त्रम शास्त्रितम चेदि द्विविधम पौरुषम श्रुतम। दुई प्रकारको पुरुषार्थ छ, उत्शास्त्रम शास्त्रितम, शास्त्रभन्दा बाहिर र शास्त्रभित्र। भनेको अर्थ शास्त्रले के के भन्छ त्यो अनुसारको काम गर्नु, शास्त्रले जे भन्छ त्यो नगर्नु। उत्शास्त्र भनेको शास्त्रभन्दा बाहिर, अर्थात् शास्त्रको मतलबै नगर्ने, आफ्नो हिसाबले खुरुखुरु कर्म गर्नुलाई उत्शास्त्र भन्छ। र जसले शास्त्र अनुसारको कर्म गर्छ त्यसलाई शास्त्र भनेर बताउनु पर्छ। दुई प्रकारको पुरुषार्थ हुन्छ है। तत्रोत्सार्थम अनर्थाय, उत्शास्त्र अर्थात् शास्त्रभन्दा बाहिर गर्ने चाहिँ अनर्थको लागि हुन्छ। अनर्थको लागि जसले अनर्थ गर्न चाहन्छ वास्तवमा शास्त्रभन्दा बाहिर गएर शास्त्रले नभनेका कर्महरू गर्न थाल्छ। र परमार्थाय शास्त्रितम, जो परम अर्थको लागि कर्म गर्न चाहन्छ भने उसले शास्त्रको अनुसार गर्नै पर्छ। अब यसको अर्थ बुझ्नुभयो होला यहाँ जस्तो लाग्छ भने शास्त्रविहित कर्म नै सत्कर्म हो। शास्त्रभन्दा बाहिर गएर कर्म गरिन्छ भने, पुरुषार्थ गरिन्छ भने त्यो वास्तवमा अनर्थको लागि हुन्छ। त्यो तिमीले चाहे अनुसारको फल प्राप्त नहुन पनि सक्छ। त्यसैले शास्त्रले बताएको के छ त्यही अनुसार कर्म गर। अब शास्त्र भनेको के? शास्त्र भनेको वेद शास्त्र नै हो। वेद र वेद अनुसार बनाएका स्मृति शास्त्रहरू, यसलाई शास्त्र भनेर भनिएको छ। बडे बडे महर्षिहरू, ऋषिहरूले जुन प्रतिपादन गरेर लेखे त्यो शास्त्र हो। र अरू कल्पित हिसाबले जसले लेखेका छन् त्यसअनुसार गर्नु उत्शास्त्र हो, शास्त्रभन्दा बाहिरको कुराहरू हो। त्यसैले शास्त्र अनुसार तिमीले कर्म गर्नु जरुरी छ। परम पौरुषमाश्रित्य दन्तैर्दन्तान् विचूर्णयेत् शुभेन अशुभे शुभेनाशुभमुद्युक्तं प्राक्तने पौरुषं जयत। परम पौरुषमाश्रित्य दन्तैर्दन्तान् विचूर्णयेत्, अर्थात् पुरुषार्थहरूकै कारणबाट दन्तैर्दन्तान् भनेको आफ्नै दाँत रगटेर जुन खानेकुरालाई हामीले एकदम मसिनो मिहिन बनाउँछौँ र शरीरको लागि उपयोगी बनाउँछौँ, शरीरको लागि शुभ बनाउन सक्छौँ, त्यस्तै उदाहरण यहाँ दिनुभएको छ। त्यस कारणले हामीले पनि प्राक्तन जुन छ दुर्भाग्यका कुराहरू, हामी दुर्भाग्य भन्छौँ त्यसलाई, जस्तो अब दुर्भाग्य भाग्यमा रहेनछ, अब गरिबै भइयो, अब के गर्ने त, पहाडमै जन्म लियो, कुँदा कन्दरामा जन्म लियो, जग्गा जमिन छैन, अर्काको दासै हुनु पर्यो, त्यो नभइकन खान पाइनँ भनेर सोचिराख्यौँ र पुरुषार्थ केही पनि गरेन भने त्यसबाट कोही व्यक्ति उत्रिन सक्दैन। त्यसैले उत्रिनको लागि उसले पुरुषार्थ त गर्नु पर्यो। जसरी अरू मनुष्यले गरेका छन् त्यो अनुसार उसले पुरुषार्थ गर्यो भने आखिर त्यो गरिबीबाट ऊ उत्रिन सक्छ, अन्यथा उत्रिन सक्दैन। भने जस्तै यहाँ के भन्नुहुन्छ भने प्रयास गर, तिमीले अशुभ कर्मलाई फललाई शुभ कर्मले ढाक्न सक्छौ। तावत तावत प्रयत्नेन यतितव्यम सुपौरुषम प्राक्तनम पौरुषम यावत अशुभम साम्यति स्वयं। जबसम्म तिमी प्रयास गर्दै गर, गर्दै गर, गर्दै गर, तिम्रा अशुभ कर्महरू स्वत बिस्तारै बिस्तारै निष्क्रिय हुँदै जान्छन्। अशुभ कर्म भने जस्तो भने घरको गरिबी होइन, ठाउँ विशेषको गरिबी, घर छैन, अब लाउने कपडा छैन, पैसो छैन, जमिन छैन, केही छैन भनेर छैन। त्यो त सबै कुरा अब प्राक्तन कर्मको फलै मानौँ न एकछिनको लागि, तर के त्यसभित्रै रहेर अब मलाई यस्तै भयो भनेर व्यक्ति चित्त बुझाएर त्यहाँ बस्यो भने त्यो दुर्दान्त गरिबीबाट उम्किन कोही सक्दैन। त्यस कारण त्यसले प्रयास गर्नुपर्छ। तावत तावत प्रयत्नेन यतितव्यम सुपौरुषम प्राक्तनम पौरुषम यावत। तावत तावत प्रयास गरिरहोस् गरिरहोस्, अनि मात्रै उसले त्यो गरिबीबाट माथि उठ्न सक्छ। नगन्तव्यम अनुद्योगै साम्य पुरुष गर्दवे उद्योगस्तु यथाशास्त्रम लोकाद्वितीय सिद्धये। लोकाद्वितीय सिद्धि, स्वर्ग र मर्त्य दुईटै लोक सिद्धि गर्नुको लागि उद्योग गर्नै पर्छ। कस्तो उद्योग त भने शास्त्रसङ्गत उद्योग गर्नै पर्छ। नगन्तव्यम अनुद्योगै साम्य पुरुष गर्दवे, बिना उद्योग बाँच्ने व्यक्तिलाई के भनिन्छ त भने त्यो पुरुष गर्दव अर्थात् गधा पुरुष भनेर बताइएको छ। उद्योगिनम पुरुष सिंह मुपैत लक्ष्मी, हाम्रो नीति श्लोकले भन्छ उद्योगी पुरुषलाई लक्ष्मी स्वतः प्रकट हुन्छ, तर अनुद्योगीलाई के हुन्छ त भने अलक्ष्मी हुन्छ, बस केही हुँदैन। त्यस कारणले त्यस्ता व्यक्तिलाई गधा शब्दको सम्बोधन यहाँ वशिष्ठले अथवा भनौँ वाल्मीकिले गरिदिनु भएको छ। उद्योग गर्नै पर्छ, हरेक कुराको उद्योग बिना कोही व्यक्ति सफल हुन सक्दैन। जस्तो एउटा कथा प्रसङ्ग यहाँहरूलाई म सुनाउन चाहन्छु। बासी भात शीर्षक एउटा कथा म सुनाउन चाहन्छु, जुन कथा हाम्रो तराईसँग सम्बन्धित छ, तराईका एउटा सामाजिक परिवेशसँग सम्बन्धित छ। एउटा घर थियो, एउटा ससुरा थिए, सासू छोरा बुहारी थिए, भएको एउटा परिवार थियो। एकपटक बिहानको समय थियो, खाना बनिसकेको थियो, एउटा काम पर्यो, सासू घरबाट बाहिर निस्कनु भयो र खाने बेला भयो, ससुरा खाना बसे, बुहारीले पस्किएर खाना दिन थालिन् र खाना दिँदाखेरि पङ्खा हम्किनु पर्ने, त्यहाँको चलनअनुसार गर्मीको बेला पङ्खा हम्किरहेकी थिइन् बुहारीले। त्यही बेला आँगनमा एकजना योगी आए, जोगी आए। अलग भन्दै भिक्षाम देही भन्दै के अरे चाहिँ कराउन थाले। कराउन थालिसकेपछि सबभन्दा बढी चिन्ता आँगनमा आएर जोगी कराउन थालेपछि चिन्ता कसलाई हुन्छ? गृहिणीलाई हुन्छ। पुरुषलाई भन्दा गृहिणीलाई बढी चिन्ता हुन्छ। उनी हत्त नपत्त उनी एक मुठी केही न केही अन्न पैसा दिन चाहन्छन्। तर जब उनी यसो छोड्न खोजिन् अनि भिक्षा दिनुको लागि हिँड्न खोजिन्, ससुराले आँखा तरे। अब ससुरा रिसाउने भयो भने उ भयो उनलाई। अनि उनले के भनिन् त भने, बाबा तपाईँ एकछिन गाउँ डुलेर आउनुहोस्, अरू घरमा गएर आउनुहोस्, मेरा ससुरा बाजे बासी भात खाँदै हुनुहुन्छ, उहाँले खाइसकेपछि म दिनेछु भनिदिन्। अब जोगी त हिँडे, तर यहाँ ससुराको पारा चढ्यो। मलाई बासी भात खाँदै हुनुहुन्छ भन्ने, कसरी खाएँ मैले बासी भात? बिहान मात्रै बनाएको तेरो सासूले यो बासी भात भयो, मलाई बासी भात भन्ने भनेर पड्किए। झगडा भयो। झगडा बढ्दै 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 गयो, पञ्चायती सुरु भयो। पञ्चायती सुरु भएपछि ससुराले राखेको कुरा, बुहारीले यस्तो भने मलाई। सारा पञ्चहरू उनीको पक्षमा थिए। बुहारीको विषयमा कडा निर्देश जारी गरे, बुहारीले यस्तो भन्न हुँदैन, ससुरामाथिको यो अपमान हो भने कमसेकम मैले एक शब्द बोल्न त पाउनुपर्छ, केही शब्द भनेर उसले माग गरिन्। ल ठिक छ भनेर एकजना सरपञ्चले बोल्न लगाइसकेपछि भने, मेरा ससुरा बाजे केही काम गर्नुहुन्न, घरको एउटा सिन्को भाँच्नुहुन्न, ओराको लोटो पर सार्नुहुन्न, तर खाना चाहिँ खुरु खुरु खाइरहनुहुन्छ। बाउ बाजेको सम्पत्ति, बाउ बाजेको जग्गा जमिन बेच्दै खाँदै बेच्दै खाँदै गरिरहनु भएको छ। बाबुबाजेको सम्पत्ति बासी भात होइन र, पुरानो होइन र, ताजा त आफूले कमाएर खानुपर्छ नि त। आफूले कमाएर खाएको पो साझी ताजा हुन्छ। बाबुबाजेको सम्पत्ति बेचेर खानेलाई बासी भात नभने के भन्नु त मैले भनेर सबैको अगाडि बुहारीले भनिदिएपछि त्यहाँ सबै पञ्चहरू मुखामुख गर्न थाले। सत्य कुरा बोलेकी थिए बुहारीले, वास्तवमा सबै बासी भात खानेवाला त थिए। किनभने यो कथा प्रसङ्ग त यति नै हो। त यो कथा प्रसङ्ग यहाँ किन राखिएको भने त्यहाँ पौरुष प्रयत्न भएन, पुरुषार्थ गर्नुपर्छ। पुरुषार्थ नगर्दा त्यो त क्षीण क्षीण सम्पत्ति पनि घट्दै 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 जान्छ। पुरुषार्थ जो गर्छ उसको सम्पत्ति बढ्दै जान्छ। त्यही भएर यहाँ वशिष्ठले भन्नुहुन्छ नगन्तव्यम अनुद्योगै, उद्योग बिना कोही अगाडि बढ्दै नबढोस्। हेर्नुहोस् त, हामी के भन्छौँ भने कहिले कहिले म सुन्छु, किनभने यो अध्यात्मशास्त्र, यो धार्मिक सभा, धर्मसभाहरू यो वास्तवमा अप्रगतिशील कार्य हो, यसमा कुनै प्रगति हुँदैन भनेर त्यसलाई अलिकति आलोचनाको दृष्टिले हेरिन्छ। त्यहाँ जाने, त्यहाँ बस्ने, त्यहाँ सुन्ने, पढ्ने मान्छेहरू बेकारका फाल्तु मान्छेहरू हुन् र तिनीहरूले बेकारमा आफ्नो जिन्दगीलाई समाप्त पारिरहेका छन् भनेर त्यस्तो आलोचना गरिन्छ। तर वास्तवमा अफिमको नसा हो भनेर पनि भनिन्छ। वास्तविक रूपमा नसा त्यो मात्रै नसा होइन, नसा त अरू अरू पनि छ। नसाको अर्थ अर्कै छ, मैले यसभन्दा गएको भिडियोमा पनि बताइसकेको छु। तर यसमा के भन्न चाहन्छु त भने वास्तवमा हाम्रो शास्त्रहरूमा उद्योगलाई अथवा पुरुषार्थलाई कम महत्त्व दिएको कुरा पटक्कै होइन, एकदम महत्त्व दिएको छ। कर्मलाई अझ विशेष जोड दिएको छ। गीता नै भनौँ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन नै कश्चित् क्षणमपि जातो तिष्ठत्य कर्मकृत। कोही पनि व्यक्ति कर्म बिना बस्नै सक्दैन, कर्म बिना बस्नै हुँदैन। योग वासिष्ठमा पनि त्यही भनेको छ, उद्योग बिना बस्ने, उद्योग बिना जीवन बाँच्ने मान्छे त्यो जस्तो गधा अरू कोही पनि होइन यो समाजको लागि भनेर यसरी कर्मलाई विशेष महत्त्व दिएको प्रसङ्गहरू यो के अप्रगतिशील कर्म हो, कार्य हो? व्यक्तिलाई कर्मयोगी, कर्म उद्योगी बनाउने प्रयास यस्ता शास्त्रले गरेको छ। प्रत्यहम प्रत्यवेक्षेत देहं नश्वरमात्मन सन्त्यजेत पशुभिस्तुल्यं श्रयेत सत्पुरुषोचितम। के भन्छ यहाँ भने प्रत्यहम प्रत्यवेक्षेत देहं नश्वरमात्मन, प्रत्येक दिन यो ठान कि तिम्रो देह नश्वर छ, अथवा एक दिन यदि यो देह छोड्नै पर्छ, यो देह मर्नै पर्छ। त्यसैले सत्पुरुषहरूले के कर्म गरिरहेका छन् त्यस्तो कर्महरू गर्ने प्रयास गर्नुपर्दछ। शुभेन पौरुषेणासु शुभम आसाद्यते फलम अशुभेनाशुभम नित्यम दैवम नाम न किञ्चन। शुभ पौरुष गर, शुभ फल प्राप्त गर्छौ। शुभ कर्म गर न, शुभ कर्म प्राप्त। अब अशुभ कर्म गर्छौ, तिमी दिनभरि तास खेल्छौ भने तिमीलाई शुभ कर्म नै हुन्छ हो छ भने, मदिरापान गरेर बस्छौ भने तिमीलाई कल्याण हुन्छ। तिमी चुरोट खाएर बस्छौ, तिमी अरू काम कर्महरू अशुभ कर्महरू गरेर बस्छौ भने तिमीलाई फल के प्राप्त हुन्छ? अशुभ नै फल प्राप्त हुन्छ नि। शुभ कर्म गर न, तिमी खेती गर, उद्योग गर, व्यापार गर, यी सब कुराहरू गर्यौ भने तिमीलाई त्यसबाट के फल प्राप्ति हुन्छ? त्यही फल प्राप्ति हुन्छ, नाफा नै तिम्रो प्राप्ति हुन्छ। दैवले भाग्यले दिन्छ भन्दैमा वही मैले भनिहालेँ, डोकामा दुध दिएर दुइन्न अर्थात् अडिन्न। तस्मात् पुरुष यत्नेन विवेकं पूर्णमाश्रयेत् आत्मज्ञान मार्थानि शास्त्राणि प्रविचारेत। त्यस कारणले विवेक प्रयोग गर, विवेक प्रयोग गरेर आत्मज्ञानको विषयमा शास्त्रसङ्गत तरिकाले सोच्दै जाऊ, पढ्दै जाऊ। सत्शास्त्र सत्सङ्ग सदाचारे निजम फलम ददातीति स्वभावोयम अन्यथा नार्थ सिद्धये। सत्शास्त्रको अध्ययन गर, सत्सङ्गति गर, सदाचारमा बस, आचार युक्त बन। सदाचार भनेको सत् आचार, सत्य कुराको के के कुराहरू सत् हुन् त्यसको आचरण गर। असत् आचरण गरेर बस्छौ भने तिमीले आत्मज्ञान प्राप्त गर्न सक्दैनौ। त्यसकारणले आत्मज्ञान प्राप्त गर्नको लागि सत्सङ्गति र सत्शास्त्रको अध्ययन गर्नु। जति यति प्रत्यक्षतो दृष्टम अनुभूतम श्रुतम कृतम दैवात्तम इति मन्यन्ते ये हतास्ते कुबुद्धय। दैवात्तम इति मन्यन्ते, सब जे हुन्छ ईश्वरले गर्छ, जे गर्छ भगवानले गर्छ, जे गर्छ भाग्यले गर्छ भन्ने मान्छे गए,